दर्शकवृन्द नमस्कार। कक्षा 11-12 को पाठ्यक्रममा समावेश गरिएको वर्णहरूको वर्गीकरण र पहिचान सम्बन्धी पाठ्यवस्तुसँग सम्बन्धित रहेर प्राणत्व र घोषत्वका आधारमा वर्णहरूको वर्गीकरणलाई सम्झिने साह्रै सरल सूत्रात्मक भिडियो तयार पारी युट्युबमा राखिसकेपछि सम्पूर्ण दर्शकहरूले अत्यधिक मन पराइदिनु भएकोमा हार्दिक धन्यवाद छ। र तपाईहरूले दिएको सुझावका आधारमा उच्चारण स्थान र उच्चारण प्रयत्नका आधारमा भिडियो बनाउन गइरहेको छु। र यस भिडियोमा आज म उच्चारण स्थानका आधारमा वर्णहरूको वर्गीकरण गर्ने र साह्रै सरल तरिकाले सम्झिने प्रयत्न तपाईहरूमाझ गर्नेछु। र हामीले यस भिडियोमा यसका प्रकारहरू अन्तर्गत सम्झने तरिकाहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। किनभने पाठ्यपुस्तकमा सबै कुरा दिइएको छ, तर हामीले धेरै पटक पढ्दाखेरि पनि यी प्रकारका आधारमा पर्ने वर्णहरूको वर्गीकरणलाई सम्झन गाह्रो भइरहेको हुनसक्छ। तर सूत्रात्मक तरिकाले पढ्यौँ भने हामीले सरलै ढङ्गबाट साह्रै सहज तरिकाले सम्झन सक्छौँ। सबैभन्दा पहिला विद्यार्थी भाइबहिनीहरूले धेरैभन्दा धेरै गल्ती गर्ने गरेको विषयवस्तुतर्फबाट म उठान गर्न चाहन्छु। सामान्यतया कक्षा 11-12 को परीक्षामा विद्यार्थी भाइबहिनीहरूले उच्चारण स्थानका आधारमा वर्गीकरण गर्न भनिएकोमा उच्चारण प्रयत्नको प्रकार लेखिदिने र उच्चारण प्रयत्नका आधारमा सोधेको खण्डमा उच्चारण स्थानका प्रकारहरू पनि पर्ने यस्तो खालको समस्या पनि हुने गरेको छ एक नम्बरमा। भने अर्कोतर्फ यिनै बुँदाहरूमा समावेश गरिएका वर्णहरू, यिनै प्रकारहरूभित्र पर्ने वर्णहरू चाहिँ सम्झन गाह्रो भइरहेको वास्तविकता विद्यार्थी भाइबहिनीहरूमा चाहिँ छ। यसलाई समाधान गर्नको लागि म सरल तरिका अवलम्बन गरेको छु। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले यसलाई पनि मन पराउनुहुनेछ भन्ने आशा गरेको छु। सबैभन्दा पहिला उच्चारण स्थानका आधारमा वर्णहरूको वर्गीकरण गर्दा यसका प्रकारहरू याद गर्न विद्यार्थी भाइबहिनीहरूलाई धेरै गाह्रो भइरहेको हुनसक्छ। यसलाई सम्झनको लागि साह्रै सरल तरिका अवलम्बन गरिएको छ। यहाँ हेर्नुहोस् त, ओ दादा कता हो, यो प्रश्नार्थक वाक्यमा हामीले सबै प्रकारहरू भेट्टाउन सक्छौँ। हेर्नुहोस् त साथीहरू, ओ भन्ने बित्तिकै ओष्ठ्य, दा हामीले चाहिँ दाँतबाट उच्चारण हुने वर्णहरू पर्छन् यसमा, र दन्त्य दाँतबाट दुईवटा, दाँत र दाँतको मूलबाट चाहिँ हुने गरी दुईवटा वर्गहरू यस अन्तर्गत पर्ने हुनाले दादा बनाइएको हो। क ता हो यिनीहरूको आफ्नो आफ्नो अर्थ छ। ल मैले यसलाई यसमा क्लियर पार्नेछु। ओ भन्नाले ओष्ठ्य, दा भन्नाले दाँतबाट उच्चारण हुने दन्त्य, अर्को दा भन्नाले चाहिँ दाँतको मूलबाट उच्चारण हुने दन्तमूलीय, त्यस्तै क भनेको कण्ठीय, त्यस्तै गरी ता भनेको तालव्य, र यो हो भनेको चाहिँ मिलाउनको लागि ल्याइयो, र यो ह वर्ण मात्रै पर्ने एउटा स्वरयन्त्रमुखी भनेर हामीले सम्झन सक्छौँ। र यो ओ दादा कता हो भन्दा कुनै पनि एउटा स्थानतिर सङ्केत गरिरहेको छ, त्यसैले पनि हामीले यो उच्चारण स्थानभित्र पर्छ है भन्ने कुरा याद गरौँ। भनेपछि हामीले ओ दादा कता होमा चाहिँ प्रयोग गरिएका यी छवटा शब्दहरूले छवटा प्रकारहरूलाई सङ्केत गरिरहेको हुन्छ। त्यसैले अब हामी यो उच्चारण स्थान फेरि कता हो भन्ने बित्तिकै स्थानलाई सङ्केत गर्छ, त्यसैले यो सङ्केततर्फ पनि हामीले बुझौँ। र यी छवटा प्रकारहरू सम्झनको लागि हामीलाई साह्रै सरल सूत्र तयार पारेका छौँ। ओ दादा कता हो भन्ने बित्तिकै हामीले छवटा प्रकारहरू सजिलै याद गर्न सक्छौँ। अब यसभन्दा पछाडि यसभित्र पर्ने वर्णहरू कसरी सम्झिने, यो पनि एउटा समस्याको विषय हो विद्यार्थी भाइ बहिनीहरूको लागि। अब यो पनि सरल छ। ओ हामीले उच्चारण स्थान भन्ने बित्तिकै कुनै पनि वर्णहरू उच्चारण हुने स्थानका आधारमा वर्गीकरण गरिएको हो भन्ने बुझ्नुपर्छ। र उच्चारण स्थान भन्ने बित्तिकै ओठबाट, दाँतबाट, दाँतको मूल अथवा वर्ष्य भागबाट, त्यस्तै गरी चाहिँ कण्ठीय भागबाट, तालु भागबाट, त्यस्तै गरी चाहिँ स्वरयन्त्रबाट उच्चारण हुने वर्णहरूलाई यस अन्तर्गत राखिन्छ। त्यसैले दुईवटा ओठहरू स्पर्श गरेर जोडिएर उच्चारण हुने वर्णहरूलाई ओष्ठीय भइहाल्यो। हामीले ओठबाट सुरु गरेर स्वरयन्त्रसम्म पुगौँ। लगातार हामीले यो वर्गहरू यहाँबाट पनि सम्झन सक्छौँ। यो सूत्र त भइहाल्यो। सूत्र बाहेक ओठ, दाँत, दन्तमूल अनि कण्ठ्य भाग, तालु भाग, त्यस्तै गरी चाहिँ स्वरयन्त्र, यसरी पनि हामीले सम्झन सक्छौँ। तापनि हामीले सरल तरिकाले सम्झनको लागि ओ दादा कता हो भन्ने यो प्रश्नार्थक वाक्य सम्झिने बित्तिकै उच्चारण स्थानका आधारमा पर्ने वर्णहरूका प्रकारहरू पनि सहजै सम्झन सक्छौँ। अब ओष्ठ्य भन्ने बित्तिकै दुईवटा ओठहरू एक आपसमा जोडिएर उच्चारण हुने सबै वर्णहरू पर्छन् यसमा। यस अन्तर्गत प, फ, ब, भ, म र व सम्झन सकिहाल्नुहुन्छ। त्यस्तै गरी दोस्रो दाबाट सुरु हुने दाँतको सहयोगमा उच्चारण हुने भनेर बुझ्नु पर्यो, दन्त्य भनिन्छ यसलाई। त, थ, द, ध यस अन्तर्गत परिहाल्ने भयो, तपाईँ सम्झिन सकिहाल्नुहुन्छ। दाँत भन्ने बित्तिकै द नै वर्ग वर्ण पर्ने समूह अन्तर्गतको त वर्ग, त, थ, द, ध। त्यस्तै अर्को दा अन्तर्गत चाहिँ यो दाँतबाट उच्चारण हुने नै दाबाट चाहिँ दन्तमूलीय पर्छन् यसमा। यो दन्तमूलीयमा चटनी भनेर याद गर्नुहोला है। चटनी हामीले दाँतको मूलमा चाहिँ अब दाँतले चटनी खाने भनेर सम्झिनु भए पनि हुन्छ। चटनी भन्ने बित्तिकै चबाट च छ ज झ, टबाट ट ठ ड ढ, नबाट न र ल स सम्झिहाल्नुहुन्छ। च ट नि तिनवटा अक्षर वर्णहरू सम्झिने बित्तिकै 12वटा यसभित्र पर्छन्, यी सबै सम्झन सकिन्छ। त्यस्तै गरी अर्को कता भन्नेमा क आएको छ, कबाट कण्ठीय हुन्छ। कण्ठीय भनेको कण्ठीय स्थानबाट उच्चारण हुने वर्णहरू यसभित्र पर्छन्। जिब्रोको मूल नेर, जिब्रोको सुरुवाती स्थान नेरबाट यी वर्णहरूको उच्चारण हुने गर्छ। जस्तै क, ख, ग, घ, ङ यी पाँचवटा वर्णहरू कण्ठीय अन्तर्गत पर्ने भए तपाईँले सम्झिहाल्नुहुन्छ। त्यस्तै गरी तालु भागमा जिब्रोको बीच भागले छोला जस्तो गरी उच्चारण हुने वर्णलाई तालव्य भनिन्छ, यो य पर्छ यसभित्र। त्यस्तै गरी चाहिँ स्वरयन्त्रमुखी भनेको स्वरयन्त्रमा घर्षण उत्पन्न भएर उच्चारण हुने वर्ण नै स्वरयन्त्रमुखी भयो, त्यसलाई हामी ह भन्छौँ र ह नै स्वरयन्त्रमुखी हो। हामीले यो प्रश्नार्थक वाक्यमा हो ल्याइएको छ, यो होसँग हामीले स्वरयन्त्रमुखी भनेर सम्झिनु पर्यो। अरू सबैमा हामीले वर्णहरूको सुरुवाती अक्षरबाट बनेको छ भनेर सम्झिनु पर्यो। जस्तै ओबाट ओष्ठ्य, दाबाट दन्त्य, अर्को दाबाट चाहिँ दन्तमूलीय, कबाट कण्ठीय, ताबाट तालव्य हो भने होबाट चाहिँ यो होबाट अर्को शब्द नबनिकन यो ह भन्ने वर्ण स्वरयन्त्रमुखी हुन्छ भनेर याद गर्नुपर्छ। यति गऱ्यौँ भने हामीले उच्चारण स्थानका आधारमा गरिने वर्गीकरणलाई पनि सजिलै सम्झन सक्छौँ। एकपटक फेरि समराइज गरौँ। जस्तै सूत्रात्मक रूपबाट वर्णहरूका प्रकार याद गर्नको निम्ति एउटा प्रश्नार्थक वाक्य याद गरौँ। ओ दादा कता हो, यो वाक्यमा हामीले सबैवटा प्रकार भेट्न सक्छौँ। ओबाट ओष्ठ्य, दाबाट दन्तमूलीय, दन्त्य, कण्ठीय, तालव्य अनि हो चाहिँ उत्तर हो। यसको प्रश्न भनेको स्वरयन्त्रमुखी। यति याद गऱ्यौँ भने हामीले उच्चारण स्थानका आधारमा गरिने वर्गीकरणलाई परीक्षामा सहजै मिलाउन सक्छौँ। र यसलाई धेरै पटक घोक्दा विद्यार्थी भाइबहिनीहरूमा के समस्या भेटिएको छ भने यी उच्चारण स्थानका प्रकारहरूलाई उच्चारण प्रयत्नतिर लेखिदिने र उच्चारण प्रयत्न सोधेको खण्डमा चाहिँ उच्चारण स्थानका यी प्रकारहरू पनि पर्ने यस्तो समस्याहरू धेरै विद्यार्थी भाइबहिनीहरूको पर्ने गरेको हुनाले त्यसको दिगो समाधानका निम्ति यो तयार पारिएको छ। हामीले यो ओ दादा कता हो भन्दा स्थान खोजिरहेको छ यसले, त्यसैले यो उच्चारण स्थानका आधारमा पर्ने वर्ण हुन्, प्रकारहरू हुन् भनेर हामीले सजिलै याद गर्न सक्छौँ। यति भयो भने उच्चारण स्थानका आधारमा गरिने वर्गीकरण पनि तपाईँ सम्झन सक्नुहुन्छ। यसलाई एकपटक, दुई पटक वा तिन वा चार पटक पढ्नुभयो भने सहजै सम्झन सक्नुहुन्छ र आगामी दिनहरूमा यसलाई बिर्सन पनि गाह्रो पर्छ। त्यसैले यो तरिका अवलम्बन गरेर हामी अगाडि बढ्नुपर्छ। जस्तै मेमोरी किङहरूले चाहिँ सामान्यतया स्मरण शक्ति बढाउनको निम्ति कुनै ट्रिक्स लगाउने गर्छन् र हामीले पनि कुनै पनि विषयवस्तुलाई सम्झनको लागि कुनै न कुनै एउटा उपाय अथवा ट्रिक्स लगाउनुपर्छ र हरेक अध्ययनमा यस्तै खालको बानी बसाल्यो भने सिकाइ प्रभावकारी र दिगो बन्ने कुरा चरितार्थ भइसकेको छ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यस्तै नयाँ तरिका सहितको अध्ययन गर्नको निम्ति म तपाईँलाई सहयोग गर्नेछु र अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियो प्राप्त गर्नको निम्ति र धेरै साथीहरूसम्म पुर्याउनको निम्ति यसलाई सेयर वा लाइक कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु र अर्को भिडियोमा उच्चारण प्रयत्नका आधारमा वर्णहरूको वर्गीकरण गर्ने तरिका र सम्झने सरल ट्रिक्सहरू लिएर आउनेछु। धन्यवाद।